नमस्कार साथीहरू, टिएससी, पिएससी, शिक्षक लाइसेन्स लगायत सरकारी सेवामा प्रवेश गर्न चाहने साथीहरूको लागि नेपालको भूगोल सम्बन्धी बेसिक जानकारी लिएर उपस्थित भइसकेको छु। यसकारण यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला र आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। साथी, हाल नेपालमा रहेका 7वटा प्रदेशहरू र त्यस अन्तर्गत रहने जिल्लाहरू क्षेत्रफलका आधारमा ठुला र सानाको सूत्रसहित सहजीकरण गर्ने प्रयास गरेको छु। साथीहरू, जम्मा 7वटा प्रदेशहरूलाई मैले छोटकरीमा याद गर्ने एउटा सूत्रसहित यहाँ ट्रिक बताउन गइरहेको छु। ध्यान दिनुहोला। यसलाई हामीले छोटकरीमा कोमबा गलो, कोमबा गलो कसु, यसलाई हामीले दुई चार पटक लगातार पढ्यौँ भने हामीलाई यो याद हुन सक्छ, याद हुन्छ। यसका यो को भनेको साथीहरू कोशी प्रदेश, यो को भनेको कोशी प्रदेश, म भनेको साथीहरू मधेस प्रदेश, म भनेको मधेस प्रदेश, म बा भनेको बागमती प्रदेश, बा भनेको बागमती प्रदेश, बागमती प्रदेश, ग भनेको गण्डकी प्रदेश, ग भनेको गण्डकी प्रदेश, लु भनेको लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश, क भनेको कर्णाली प्रदेश, क भनेको कर्णाली प्रदेश र सु भनेको साथीहरू सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश। जम्मा 7वटा प्रदेशहरू रहेका छन्। अब यी प्रदेशहरूमा रहने जिल्लाहरू क्रमशः म यहाँहरूलाई बताउन गइरहेको छु। 14, 8, 13, 11, 12, 10, 9। यसले हामीले बारम्बार दुई चार पटक रिपिट गरेर पढ्यौँ भने साथीहरूलाई क्रमशः हामीलाई प्रदेशहरूमा रहने जिल्लाहरू याद हुनेछ। सबै कुरालाई हामीले सूत्री बनाउन थाल्यौँ भने कहिलेकाहीँ हामी झुकिन सक्छौँ। यसकारण हामीले यसलाई 14, 8, 13, 11, 12, 10, 9 लाई लगातार 4-5 पटक हामीले पढ्न सक्यौँ भने हामीलाई अवश्य नै के हुन्छ, याद हुन सक्छ। साथसाथै साथीहरू, हामीले यो 14 भनेको कोशी प्रदेशमा सबैभन्दा बढी जिल्ला सङ्ख्या रहेका छन् 14। यसगरी मधेस प्रदेशमा सबैभन्दा कम 8वटा, बागमती प्रदेशमा 13वटा, गण्डकी प्रदेशमा 11वटा, त्यसैगरी लुम्बिनी प्रदेशमा 12वटा, यसैगरी कर्णाली प्रदेशमा 10वटा र सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्। पुनः फेरि पनि साथीहरू, यो प्रदेशमा रहने जिल्लाहरूलाई हामीले 14, 8, 13, 11, 12, 10, 9 गरेर लगातार पढ्दै गयौँ भने हामीलाई सहज याद हुन सक्छ। यसै गरी साथीहरू, कोशी प्रदेशमा रहने जिल्लाहरू र त्यस जिल्ला अन्तर्गत क्षेत्रफलका आधारमा ठुलो र सानो जिल्लाको सूत्रसहित सहजीकरण गर्ने प्रयास गरेको छु। सर्वप्रथम हामीले यस प्रदेशमा रहने जम्मा 14वटा जिल्लाहरू क्रमशः म नाम भन्न गइरहेको छु साथीहरू। सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, सुनसरी, मोरङ, झापा। यसै गरी ताप्लेजुङ, पाँचथर, इलाम, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर गरेर जम्मा कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्। यसै गरी क्षेत्रफलका आधारमा कोशी प्रदेशमा ठुलो र सानो जिल्लाहरूलाई सम्झिनको लागि हामीले ताते भनेर सम्झ्यौँ भने सजिलै हामी चाहिँ नि सम्झिन सक्छौँ। ता भनेको ताप्लेजुङ सबैभन्दा ठुलो जिल्ला, ता भनेको ताप्लेजुङ ठुलो जिल्ला, ते भनेको तेह्रथुम यो चाहिँ सानो जिल्ला। साथीहरू, यो नझुकिनु होला, क्षेत्रफलको आधारमा रहेको छ। यसै गरी मधेस प्रदेशमा रहेका जम्मा जिल्लाहरू 8वटा छन्। यसलाई पनि क्षेत्रफलका आधारमा सानो र ठुलो जिल्ला गरेर सूत्रसहित सहजीकरण गर्ने प्रयास गरेको छु। सर्वप्रथम यस अन्तर्गत रहने जिल्लाहरू 8वटा मध्ये सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, साथै सम भनेर हामीले सम्झ्यौँ भने साथीहरू यसको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो मधेस प्रदेशको जिल्ला सप्तरी रहेछ र सबैभन्दा सानो जिल्ला महोत्तरी रहेको छ भन्दै।
म आज यो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद। ए रहनु त।